Issuance of stock. Stock may be issued for cash, for non-cash asset. When stock is issued for cash, journal entries can be made as below. Case 1. When stock is issued at par, स्टकलाई पारमा इस्यु गर्दाखेरि जर्नल एन्ट्रिज हुन्छ cash debit, common or preferred stock credit. यसको न्यारेसन हुन्छ to record the issuance of dot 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 stocks. अब यो इन्ट्रीलाई बुझौँ है त। पहिला कुरा गरौँ पार। यो पार भ्यालु भनेको के हो भने कम्पनीको सेयर सर्टिफिकेटमा पार भ्यालु भनेर जुन भ्यालु लेखिएको हुन्छ त्यो भ्यालुलाई नै हामी पार भ्यालु भन्छौँ। अब कुरो आयो क्यास डेबिट किन भयो, हेर्नुहोस् है त। यो कम्पनी हो, मानिलिउँ यो हाम्रो गुरु अकाउन्टिङ भन्ने एउटा कम्पनी हो। यसको ओनर्स सेयर इस्यु गर्नु भनेको हामीले योभन्दा अगाडिको भिडियोमा के भनेका थियौँ भने कम्पनीलाई ओनरले पैसा दिने अनि त्यो पैसा बापत कम्पनीले ओनरलाई सेयर सर्टिफिकेट प्रोभाइड गर्ने हो। यहाँ स्टक इस्यु गर्दाखेरि के हुने भयो त भने यो कम्पनीसँग पैसा आउने भयो। कम्पनीसँग पैसा आयो त एसेट्स इन्क्रिज हुन्छ, क्यास एसेट्स इन्क्रिज हुन्छ, त्यही भएर क्यास डेबिट गरेको। र preferred stock or common stock किन क्रेडिट भयो त भन्दा जब कम्पनीको स्टक लायबिलिटिज इन्क्रिज हुन्छ त्यति बेला हामीले त्यसलाई क्रेडिट गर्नुपर्छ। यो जर्नल एन्ट्रिजको रुल हो है त। ओके, अब हामी यसको एउटा इक्जाम्पल हेरौँ है त। Example S1. Example S1. On January 2, HGA company issued 5,000 shares of rupees 100 for common stock. HGA कम्पनीले 5,000 shares 100 को रेटले इस्युड गर्यो भन्छ। This transaction is recorded as follows. January 2, cash debit, common stock credit. यो रह्यो इन्ट्री। अब यसको न्यारेसन हुन्छ to record the issuance of 5,000 shares of rupees 100 common stock.
अब यहाँ अमाउन्ट राखौँ। अमाउन्ट हामीले कसरी क्यालकुलेट गर्छौँ भने, हेर्नुहोस् है, यसको अमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्छौँ भने number of shares issued into par value, number of shares issued into par value, 5000 shares into rupees 100, कति भनेको त 5 लाख। क्रेडिटमा 5 लाख हुन्छ भने डेबिटमा कति हुन्छ? डेबिटमा पनि 5 लाख हुन्छ, किनकि डेबिट र क्रेडिट इक्वल हुन्छ। कुरो बुझ्नुभयो? Okay. Case 2, when stock is issued at premium or in excess of par or additional paid in capital. स्टकलाई प्रिमियममा इस्यु गर्दाखेरिको एन्ट्री हुन्छ cash debit, common or preferred stock credit, common stock, additional paid in capital credit. यो कमनको कमन लेख्नुपर्छ, प्रिफर्डको हो भने प्रिफर्डमा लेख्नुपर्छ। अहिले म दुईटै लेखिदिन्छु, कमन और प्रिफर्ड। यसको न्यारेसन हुन्छ to record the issuance of dot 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 shares of rupees dot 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 common or preferred stock at dot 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 per share. अब यो इन्ट्रीलाई बुझौँ है त। पहिला कुरा गरौँ प्रिमियम। प्रिमियम भनेको के हो भने सेयर सर्टिफिकेटमा लेखेको जुन पार भ्यालु छ त्यो भ्यालु भन्दा बढीमा हामीले सेयरलाई इस्यु गर्छौँ भने जुन बढी भ्यालु हुन्छ त्यसलाई प्रिमियम भन्छौँ। पार भ्यालु भन्दा बढी जति भ्यालु हुन्छ त्यसलाई हामी प्रिमियम भन्छौँ है त। त्यसलाई हामी एडिसनल पेड इन क्यापिटल पनि भन्छौँ र in excess of par value पनि भन्छौँ। अब यसमा क्यास डेबिट कसरी भयो त भन्दाखेरि सेयर इस्यु गर्दाखेरि कम्पनीसँग पैसा आउँछ, त्यही भएर क्यास एसेट्स इन्क्रिज हुन्छ, एसेट्स इन्क्रिज भयो डेबिट हुन्छ। यो जर्नल एन्ट्रिजको रुल हो। अर्को छ common stock preferred stock issue गर्दाखेरि कमन स्टक है जहिले पनि के हुन्छन्, प्रिफर्ड स्टक क्रेडिट हुन्छन्। यो हाम्रो जर्नल एन्ट्रिजको रुल नै हो। र अर्को रह्यो additional paid in capital common or प्रिफर्डको। यो चाहिँ कसरी क्रेडिट हुन्छ भने यो कम्पनीले बढीमा बढी पैसा लिएको हो नि त, यो त एक किसिमको फाइदा हो नि, हो यो रिजर्भमा बस्छ कि, त्यही भएर रिजर्भ भयो, कमन स्टक भयो, लायबिलिटिज भयो, यो इन्क्रिज हुँदाखेरि के हुन्छ त क्रेडिट हुन्छ। त्यही भएर एडिसनल पेड इन क्यापिटल पनि हाम्रो क्रेडिट हुन जान्छ। अब यहाँ हामीले अमाउन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ यी तीनवटैको। कसरी क्यालकुलेट गर्ने त भने पहिला हामी कुरा गरौँ additional paid in capital. Additional paid in क्यापिटलको amount कसरी क्यालकुलेट गर्छौँ भने number of shares issued into rate of premium. Common or प्रिफर्डको amount कसरी क्यालकुलेट गर्छौँ हामी? Number of shares issued into par value. अब यो क्यासको अमाउन्ट कसरी क्यालकुलेट गर्छ भने चाहिँ डेबिट र क्रेडिट इक्वल हुन्छ। यो क्रेडिटको पोर्सन हो, जति क्रेडिटमा हुन्छ त्यति नै डेबिटमा गरिदिने, यसलाई ब्यालेन्सिङ फिगर भनिदियो। कुरो बुझ्नुभयो? ओके, अब यसलाई हामी एउटा इक्जाम्पलबाट हेरौँ है त। Example S2. Assume that on January 2, HGA company issued 5,000 shares of rupees 100 common stock for rupees 120 per share. HGA company 5,000 shares issue गर्यो, number of shares issued 5,000 of rupees 100 common stock, उनको पार भ्यालु 100 रहेछ, त्यसलाई 120 मा इस्युड गर्यो भने चाहिँ यहाँ चाहिँ 20 चाहिँ हाम्रो के हो त, रेट अफ प्रिमियम हो। बुझ्नुभयो? It is recorded as follows. Cash debit, common stock credit, अब यहाँ 100 पार भएको सेयरलाई 120 मा सेल इस्यु गरेको भनेपछि यहाँ प्रिमियम छ, त्यसलाई हामी के भन्छौँ, एडिसनल पेड इन क्यापिटल भन्छौँ। Premium, additional paid in capital common. अब अमाउन्ट क्यालकुलेट गरौँ। अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ भनेको थियो हामीले, Additional paid in capital, number of shares issued, number of shares issued 5,000 shares into rate of premium rupees 20, कति भयो? 1 लाख। अनि कमन स्टकको पनि अमाउन्ट क्यालकुलेट गरौँ। Number of shares issued 5,000 shares into par value rupees 100, कति भयो त? 5 लाख। क्रेडिटमा 5 लाख छ भने डेबिटमा, क्रेडिटमा 5 लाख र 1 लाख 6 लाख छ भने डेबिटमा पनि कति हुन्छ हाम्रो? 6 लाख हुन्छ। कुरो बुझ्नुभयो? ओके, अब यसको न्यारेसन लेखौँ। To record the issuance of 5,000 shares of rupees 100 common stock at rupees 120 per share. Okay, अब कुरा गरौँ stock issued for non-cash consideration. अघि हामीले के भनेका थियौँ भने कम्पनीलाई पैसाको आवश्यकता पर्यो भने ओनरहरूबाट क्यास कलेक्सन गर्न सक्छ र त्यसबापत ओनरहरूलाई सेयर सर्टिफिकेट दिन्छ, जसलाई हामी भन्छौँ issuance of stock for cash. तर कहिलेकाहीँ कम्पनीले क्यास बाहेकका अन्य कुराहरूको लागि पनि सेयर इस्यु गर्न सक्छ। अन्य कुराहरू भन्दाखेरि जस्तो ल्यान्ड, बिल्डिङ, भेहिकल जे चाहिएको छ त्यो लिने अनि दिने मान्छेलाई कम्पनीले सेयर दिन्छ। हो, यसलाई भन्छ हामी stock issued for non cash consideration. Occasionally, stock is issued to obtain something, that is furniture, land, building, vehicle, यसमा जर्नल एन्ट्री हुन्छ assets debit, common stock or preferred stock credit. Additional paid in capital credit. Common हो भने कमन। यसको नरेसन हुन्छ to record the issuance of common or preferred stock for asset. यो इन्ट्रीलाई बुझौँ है त। एसेट्स किन डेबिट भयो त भन्दा यो कम्पनीसँग आएको हो नि, कम्पनीको एसेट इन्क्रिज भयो, आयो भने त इन्क्रिज हुन्छ, त्यही भएर यो डेबिट भयो। Common stock, preferred stock, additional paid in capital किन क्रेडिट भयो त भन्दा योभन्दा अगाडि हामीले भनिसकेका छौँ। र अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ भने अघि जस्तो नै हो, number of shares issued into rate of premium. यो चाहिँ हाम्रो एडिसनल पेड इन क्यापिटलको अमाउन्ट निकाल्नु। यो प्रिफर्ड स्टकको अमाउन्ट क्यालकुलेट गर्न के गर्छ त भनेपछि number of shares issued into par value. अनि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ, त्यही भएर credit equals to debit, debit balancing figure आउँछ। जति क्रेडिटमा छ डेबिटमा त्यति हुन्छ। अब यसलाई एउटा इक्जाम्पलबाट हेरौँ है त। Example S3. Assume that on February 1, AGA company issued 5,000 shares of common stock to acquire machine. The common stock has a par value of rupees 100 per share. The machine has been appraised at 8 lakh. पहिला यहाँको कुरा हेरौँ। एचजिए कम्पनीले 5000 सेयर्स इस्यु गरेको छ। Number of shares issued 5000। के को लागि त भन्दा टु अक्वायर मसिन, क्यासको लागि होइन त, मसिनको लागि हो। कमन स्टकको पार भ्यालु चाहिँ कति हो भन्छ त 100 हो भन्छ। र त्यो मसिन चाहिँ कतिको थियो त भनेपछि 8 lakh. The transaction is recorded as follows. Machine debit, common stock credit. Additional paid in capital credit. Common. अब कमन स्टक अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भनेपछि number of shares issued 5000, Shares into rupees 100, 5 lakh. Machine चाहिँ हाम्रो कतिको थियो भनेपछि मसिन चाहिँ हाम्रो 8 लाखको थियो। अब हेर्नुहोस् त, यो डेबिट हो, यो क्रेडिट हो। डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। कति पुगेन त भनेपछि 3 लाख। यो 3 लाख चाहिँ हाम्रो एडिसनल पेड इन क्यापिटल हुन आउँछ। यसलाई हामी ब्यालेन्स फिगर भन्न सक्छौँ। कुरो बुझ्नुभयो? जति पुगेन त्यो अमाउन्टलाई हामीले यहाँ राखिदिन्छौँ, जसलाई हामी भन्छौँ एडिसनल पेड इन क्यापिटल, कमा। अब यसको नेरेसन हुन्छ to record the issuance of common stock for machine. कुरो बुझ्नुभयो? ओके,